नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हालेको हालै गर्ने हो। हालेको हालै ससुर हालेको हालै ससुर।
डढेको हालिदियो। केरागुडीको दाँत, केराउको दाँत बनाएको केराउ।
155औँ सोनम ल्होसारको उपलक्ष्यमा यो नयाँ ल्हो जुन हाम्रो तामाङ जातिहरूको चाहिँ यो ल्हो फेर्ने दिन हो। आज यो चाहिँ 2855 वर्ष अघिको कुरा हो। अहिले चाहिँ जुन वर्षलाई विदाई गरेर सुँगुर वर्षलाई स्वागत गर्ने जुन आज कार्यक्रम चाहिँ अहिले भइरहेछ, जुन अहिले यो जुन कुकुर वर्ष चाहिँ उसलाई विदाई गर्ने, अब सुँगुर वर्षलाई स्वागत गर्ने भन्नु चाहिँ यो वर्षमा ग्रह सबै फालेर अब आउने नयाँ वर्ष जुन सुँगुर वर्ष छ, फग्लो, यसले अब लामा भाषामा फग्लो भन्छ। यो फग्लोले चाहिँ सम्पूर्ण नेपालीहरूको उसमा दुःख सुख र उहाँलाई राम्रो होस्, सफलता होस्, होइन, जुन विगतको घटनाहरूलाई बिर्सेर जुन अब यो नयाँ वर्षले चाहिँ सबैलाई राम्रो होस् भन्ने चाहिँ शुभकामना दिनको लागि चाहिँ हामीले स्वागत गरेको हो। यो जुन आजको कार्यक्रम चाहिँ हाम्रो धार्मिक शास्त्रअनुसार जुन आज यो खिलोलाई यसलाई अब टिबेटन भाषा भन्छ, अब लामा भाषा भन्छ यसलाई खी भन्छ, कुकुर वर्ष, यसलाई विदाई र फग्लो चाहिँ अबको चाहिँ सुँगुर वर्षलाई स्वागत गर्ने, एउटालाई विदाई गर्ने, अब अरूलाई स्वागत गर्ने र अब आउने दिनमा यो वर्षले सम्पूर्ण नेपालीहरूको उसमा राम्रो होस् भन्ने चाहनाको लागि जुन आज यो कार्यक्रम गरिरहेको छ, यसले सम्पूर्ण देशको भलो होस् र अहिले विगतमा भएको राजनीतिक घटनाहरूले क्रमलाई हेर्दा पनि सम्पूर्ण हाम्रो सरकार या प्रतिपक्ष सबै मिलेर अब आउने यो वर्षले यो देश र जनताको लागि चाहिँ राम्रो, उनीहरू एकताबद्ध भएर यो देश र जनताको लागि लागि परोस् भन्नको शुभकामना पनि म दिन चाहन्छु।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।